कहानीको सुरुवात सन् 1850बाट हुन्छ, जहाँ हामीलाई एउटा प्रसिद्ध राइटर देखाइन्छ। ती राइटर त्यस ठाउँको स्थानीय होइनन्। उनी कसैलाई भेट्न भनेर एउटा लामो यात्रा तय गरेर त्यहाँ आएका हुन्छन् र उनले एउटा घरको ढोका ढकढक्याउँछन्। तर भित्रकी महिलाले उनलाई एउटा सामान्य ग्राहक सम्झेर फर्किन भन्छिन्। तर उनले आफू ग्राहक नभएर एउटा राइटर भएको बताउँछन्। ढोका खोल्दै ती महिलाले आफ्नो श्रीमानलाई बोलाउँछिन्, जसलाई ती राइटरले तुरुन्तै चिन्छन्। राइटर उनको श्रीमान थोमसलाई भेट्न आएका हुन्छन्। थोमस अहिले वृद्ध भइसकेका छन्। ती राइटरले उनको एउटा कथाबारे सोध्न आएका थिए, तर भेट्ने बित्तिकै थोमसले उनलाई अपमान गर्छन्। के तिमी पागल हौ? मलाई भेट्न यति टाढा आएका छौ? राइटरले उनको रिसलाई बेवास्ता गर्दै आफू उनको वास्तविक कथा सुन्न आएको बताउँछन् र राइटरले थोमसलाई केही पैसा प्रस्ताव गर्छन्। यदि तपाईँले साँचो कथा सुनाउनु भयो भने म मेरो सबै पैसा दिन्छु। यसो भन्दै उनले पैसा थोमसको अगाडि राखिदिन्छन्। तर थोमस त्यो प्रस्ताव अस्वीकार गर्छन्। उनी भन्छन् कि पब्लिक लाइब्रेरीमा गएर त्यो कथा पढ्न सकिन्छ। राइटरले जवाफ दिन्छन् कि उनी थोमसकै मुखबाट त्यो वास्तविक कथा सुन्न चाहन्छन्। यो सुनेर थोमस झन् रिसाउँछन् र उनलाई त्यहाँबाट जान भन्छन्। राइटर निराश भएर फर्किन लाग्छन्, तर थोमसकी पत्नीले उनलाई रोक्छिन्। उनी आफ्नो श्रीमानको व्यवहारको लागि राइटरसँग माफी माग्छिन्। उनले भन्छिन् कि थोमसले यो कथा कहिले कसैलाई सुनाएका छैनन्, उनलाई समेत। उनी थोमसलाई आग्रह गर्छिन् कि उनी फर्केर बाँचेको त्यो घटनाको कथा सुनाइदिनुहोस् र अन्त्यमा थोमस पत्नीको आग्रह मान्छन्। वास्तवमा उनीहरू अत्यन्त गरिब थिए। पैसाको आवश्यकता भएकाले थोमस सहमत हुन्छन्। थोमस ती राइटरलाई नजिक बोलाएर भन्छन्, म त्यो कथा केवल जति सहन सकिन्छ त्यति मात्र सुनाउनेछु। थोमस भन्छन् कि त्यो कहानी कुनै कल्पना होइन, एउटा दुखद घटना थियो र उनी स्वीकार गर्छन् कि त्यो घटनाले उनको जीवन परिवर्तन गरिदिएको थियो। त्यसपछि थोमस आफ्नो कथा सुरु गर्छन्। सन् 1820मा समुद्रमा व्हेलको शिकार गरिन्थ्यो। व्हेलको तेल दुर्लभ र अत्यन्त मूल्यवान भएकाले यसको ठूलो व्यापार हुन्थ्यो। मानिसहरू व्हेलको शिकारप्रति अत्यन्त उत्साहित हुन्थे। कुन जहाजले धेरै तेल ल्याउँछ भनेर बाजी समेत लगाइन्थ्यो। त्यसपछि हामीलाई ओवेन नामक एकजना व्यक्ति देखाइन्छ। ओवेन एउटा कम्पनीमा काम गर्थे र उनकी एउटी पत्नी थिइन्। उनी आफ्नो जीवनसँग सन्तुष्ट थिए। उनी व्हेलको शिकार गर्ने कम्पनीमा काम गर्थे र एक दिन कम्पनीका मालिकहरूले उनलाई एउटा महँगो ह्वेल शिकार जहाजको फर्स्ट म्यान बनाएर पठाउने निर्णय गर्छन्। यो सुनेर ओवेन छक्क पर्छ, किनभने उसलाई यसपटक जहाजको क्याप्टेन बनाउने बाचा गरिएको थियो। तर कम्पनीले बाचा तोडेर अर्कैलाई क्याप्टेन बनाइदिन्छ। नयाँ क्याप्टेनको नाम जर्ज हुन्छ, जो कम्पनीको मालिकको छोरा थियो। मालिकले अर्को पटक क्याप्टेन बनाइदिने आश्वासन दिँदै उनको तलब बढाइदिन्छन्। ओवेन सहमत हुन्छ, तर भविष्यमा क्याप्टेन बनाइदिन भनेर एउटा लिखित सम्झौता माग्छ। त्यसपछि ओवेन आफ्नो यात्राको तयारी गर्न थाल्छ। उसकी पत्नी ऊ जान लागेको देखेर दुखी हुन्छिन् र ऊ ओवेनलाई जिउँदै फर्किन्छु भनी बाचा गर्न लाउँछिन्। उनले ओवेनलाई एउटा लकेट दिन्छिन् ताकि उनलाई आफ्नो बाचा याद रहोस्। उता जर्जका बुबाले जर्जलाई शुभकामना दिन्छन् र विजयी भएर फर्कन भन्छन्। जहाजको टोली जम्मा हुन्छ र एउटा ठूलो भिड उनीहरूलाई विदाई गर्न भनी आउँछ। त्यही भिडमा थोमस पनि हुन्छ र यो नै ती वृद्ध कथावाचक थोमसको यङ भर्जन हो र यो उनको पहिलो ह्वेल शिकारको यात्रा थियो। ओवेनका बाल्यकालका साथीहरू पनि जहाजमा थिए। त्यहाँ जर्ज र ओवेन बीच सुरुदेखि नै एक किसिमको तनाव उत्पन्न भएको थियो। जर्ज आफ्नो अधिकार प्रदर्शन गर्न खोज्छन्, तर ओवेन उनीसँग प्रतिकार गर्न सक्दैनन्, किनभने जर्ज त्यो जहाजको क्याप्टेन हुन्। यात्राको क्रममा जहाज एउटा समस्यामा पर्छ र ओवेनले आफ्नो अनुभव प्रयोग गरेर जोखिमपूर्ण अवस्थाको समाधान निकाल्छन्।
यसले उनको दक्षता स्पष्ट देखाउँछ। तर जर्ज अनुभवविहीन हुन्छन् र उनी अयोग्य देखिन्छन्। ओबेनको यस्तो क्षमता देखेर जर्ज जेलस हुन्छन् र त्यस रात खाना खाने क्रममा उनले ओबेनलाई अपमान गर्छन्। उनले ओबेनलाई एउटा सामान्य किसानको छोरा भन्दै हेप्छन्। आफ्नो अपमान सहन नसकेर ओबेन त्यहाँबाट निस्कन्छन्। भोलिपल्ट जर्जले ओबेनलाई फेरि एउटा आदेश दिन्छन्। त्यसै क्रममा ओबेनले टाढाबाट एउटा आँधी आउँदै गरेको देख्छन् र उनले जहाजको डाइरेक्सन चेन्ज गर्न भन्छन्। तर जर्ज उनको कुरा मान्दैनन् र जहाजलाई त्यही आँधीतर्फ लैजान भन्छन्। जहाज आँधीमा फस्छ र ओबेनले अब सबैलाई त्यहाँ रहेका त्रिपालहरू समेट्न भन्छ। तर जर्जको हटका कारण जहाज थप खतरामा पर्छ। सौभाग्यवश उनीहरू बाँच्छन्। त्यसपछि जर्जले सबैको अगाडि ओबेनलाई माफी माग्न भन्छन् र अब उनीहरू खाली हात फर्कने कुरा गर्छन्। ओबेनले सम्झाउँछ कि धेरै मानिसहरूको जीवन यस यात्रामा निर्भर रहेको छ र अन्त्यमा जर्ज सहमत हुन्छ र यात्रा जारी रहन्छ। 3 महिनापछि उनीहरू ह्वेल पाइने क्षेत्रमा पुग्छन् र त्यहाँ शिकार सुरु हुन्छ। ओबेनले एउटा ह्वेल मार्छन् र त्यसको तेल निकालिन्छ। सानो शरीर भएकाले थोमसलाई ह्वेलभित्र पसाएर तेल निकाल्ने काम गराइन्छ। दिनहरू बित्दै जान्छन् तर अरू ह्वेल भेटिँदैनन्। खाना पनि सकिँदै जान्छ। थप खानाको आपूर्तिका लागि उनीहरू एउटा टापुमा पुग्छन्, जहाँ उनीहरूले अर्को जहाजको एउटा कप्तानलाई भेट्छन्। ती क्याप्टेनले एउटा सेतो अल्बाइनो ह्वेलको कथा सुनाउँछन् कि कसरी एउटा ठुलो ह्वेलले उनको जहाज ध्वस्त बनायो र उनको टोलीका अधिकांश मानिसहरू मारिए र उनले आफ्नो हात समेत गुमाउनु पर्यो। ओबेनका साथीहरूले त्यो कथा पत्याउँदैनन्, तर जर्जलाई लोभ लाग्छ र ऊ त्यो ठुलो ह्वेल खोज्न चाहन्छ। एउटा लामो यात्रा गरिसकेपछि उनीहरू त्यो ठुलो ह्वेल रहेको क्षेत्रमा पुग्छन् र त्यहाँ उनीहरूले अचानक त्यो विशाल सेतो ह्वेल देख्छन्। त्यो ह्वेलले उनीहरू रहेको जहाजमाथि आक्रमण गर्छ र जहाज डुब्न थाल्छ। सबैजना साना डुङ्गामा भाग्छन्। त्यसपछि उनीहरूको सङ्घर्ष सुरु हुन्छ। आँधी, भोक, तिर्खा र मृत्यु, र अन्त्यमा खाना पनि सकिन्छ। त्यसपछि उनीहरू एउटा अर्को सुनसान टापुमा पुग्छन्, जहाँ उनीहरूले मानव कङ्काल भेट्टाउँछन् र त्यसले देखाउँछ कि पहिले पनि धेरै मानिसहरू त्यहाँ फँसेका थिए र उनीहरू अब टापु छोड्ने निर्णय गर्छन्। लामो समयसम्म समुद्रमा भौतारिएपछि उनीहरूको एउटा साथीको मृत्यु हुन्छ। पहिले त उनीहरूले त्यो लासलाई समुद्रमा फाल्ने सोच्छन्, तर निकै भोकाएका कारण उनीहरूले ती मृत साथीको मासु खान बाध्य हुन्छन्। यो निर्णयले सबैलाई मानसिक रूपमा तोडेको हुन्छ। वर्तमान समयमा फर्किँदा वृद्ध अवस्थामा रहेका थोमस यो सम्झँदा भावुक हुन्छन् र उनकी पत्नी रोइरहेकी हुन्छिन्। कहानी फेरि कन्टिन्यू हुन्छ। भोकले निकै सताएका कारण उनीहरूले अब चिट्ठा तानेर कसलाई मार्ने भन्ने निर्णय गर्न थाल्छन् र एक दिन क्याप्टेन जर्जको नाम आउँछ, तर उनको भाइले उनलाई मार्नुको सट्टा आफूलाई गोली हान्छन् र बाँचेकाहरूले उनको शरीर खान थाल्छन्। त्यसपछि फेरि त्यो विशाल सेतो ह्वेल देखा पर्छ र ओबेनले अब त्यसलाई मार्ने निर्णय गर्छन्। तर ह्वेलसँग आँखा जुधेपछि ओबेनले आफ्नो हतियार तल झार्छन् र ह्वेल पनि शान्त भएर त्यहाँबाट टाढा जान्छ। केही समयपछि एउटा अर्को जहाजले जर्ज रहेको डुङ्गा फेला पार्छ र उनीहरूलाई बचाउँछ। ओबेन र थोमसको डुङ्गा छुट्टै छुट्टै बगिरहेको हुन्छ र उनीहरू पनि अन्ततः अर्को जहाजद्वारा उद्धार हुन्छन्। घर फर्कँदा सबैले उनीहरूलाई मरिसकेको ठानेका थिए, तर उनीहरू वास्तवमा जीवितै हुन्छन्।
ओबेनको आफ्नो पत्नीसँग पुनर्मिलन हुन्छ। पछि कम्पनीको अनुसन्धानमा ओबेन र जर्जलाई बयान दिन बोलाइन्छ। ओबेन जर्जलाई सत्य बोल्न भन्छन् र जर्जले अन्ततः सत्य स्वीकार्छन्, तर कम्पनीको झुटो कथा प्रकाशित हुन्छ। ओबेनले एउटा नयाँ जीवन सुरु गर्छन्। उनले टापुमा छोडिएका आफ्ना साथीहरूलाई बचाउन मानिस पठाउँछन्, तर निकै ढिलो भइसकेको हुन्छ, किनभने उसका साथीहरूको मृत्यु भइसकेको हुन्छ। कथा समाप्त गर्दै थोमसले ती राइटरलाई सोध्छन्, के तिमी यो कथा संसारलाई सुनाउन चाहन्छौ? र राइटरले भन्छन्, हो, म यो कथा संसारलाई सुनाउन चाहन्छु, तर सत्यमा आधारित रहेर मात्रै। केही समयपछि ती राइटरले आफ्नो पुस्तक पुरा गर्छन् र कहानी समाप्त हुन्छ। यस कहानीले मुख्य रूपमा मानवीय अहङ्कारमाथि प्रकृतिको सर्वोच्चतालाई देखाएको छ। पैसा र तेलको लोभमा मानिसले प्रकृतिको दोहन गर्दा कसरी विनाश निम्तिन्छ र प्रकृतिको अगाडि मानव कति लाचार छ भन्ने कुरामा यसले स्पष्टता दिएको छ। साथै समुद्रको बीचमा अलपत्र परेका ती जहाजका मानिसहरूले गरेको सङ्घर्षले चरम सङ्कटको समयमा मानिसभित्र हुने बाँच्ने तीव्र इच्छा शक्ति र सहनशीलतालाई उजागर गर्छ भन्ने कुरामा यसले स्पष्ट गरेको छ। धन्यवाद।